प्रधानमन्त्री केपी शर्मा ओली अरूलाई घोचपेच गर्न, व्यङ्ग्यबाण हान्न र शब्दले सिंगौरी खेल्न माहिर देखिन्छन्। तर आफूबारे कसैले प्रश्न उठायो या आलोचना गर्यो भने सहनै सक्दैनन्। सत्ताको नेतृत्वमा बसेपछि विपक्षीहरूले प्रश्न सोध्नु, आलोचना गर्नु स्वाभाविक हो। नेपालमा त जोसुकैको सरकार हुँदा पनि विपक्षीहरूले केवल विरोधका लागि विरोध समेत गर्दै आएका छन्। अघिल्लो सरकारका नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड लगायत विपक्षीहरूले ओलीको तीव्र आलोचना गरिरहेका छन्। कतिपय आलोचना निराधार भए पनि कतिपय भने तथ्यसंगत नै देखिन्छन्। तर प्रधानमन्त्री ओली ती सबको एक एक गरी काउन्टर जवाफमा उत्रिने गरेका छन्, न कि तथ्यसंगत जवाफमा। पछिल्लो समय सरकारले ल्याएका अध्यादेशसँगै सामाजिक सञ्जाल नियमन विधेयकको सबैतिरबाट विरोध भइरहेको छ। विपक्षी नेता प्रचण्डतर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले विगतमा टिकटकमाथि प्रतिबन्ध लगाउनेहरू नै अहिले सामाजिक सञ्जाल विधेयकको विरोधमा उत्रिएको बताए। उक्त विधेयकको मस्यौदा आफूसँगै बसेर लेख्नेहरू नै त्यसको विरोधमा उत्रिनु बडा अनौठो भएको उनको भनाइ छ। शुक्रबार कार्यक्रममा बोल्दै ओलीले हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रिने गरेको बताए।
केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर?
गत आइतबार प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्दा पनि ओली पूर्ववर्ती सरकारका मन्त्री विरुद्ध काउन्टरमा उत्रिए। सार्वभौम जनप्रतिनिधि थलो संसदमा उठेका प्रश्नको तथ्यगत जवाफ दिनु प्रधानमन्त्रीको नैतिक जिम्मेवारी हुने गर्छ। तर संसद छल्न माहिर, आलोचना सहन नसक्ने र संसदप्रति गैर जिम्मेवार प्रधानमन्त्रीको छवि बनाएका ओलीले त्यस दिन पनि तथ्यगत जवाफ दिनुको साटो प्रतिप्रश्न, काउन्टर जवाफ र आक्रोशमा उत्रिए। स्वतन्त्र सांसद प्रभु शाहले प्रधानमन्त्री ओलीलाई वैदेशिक रोजगारी, आर्थिक तथ्याङ्कदेखि भारत भ्रमणसम्मका विभिन्न 8वटा प्रश्न सोधेका थिए। तर प्रधानमन्त्री उनका प्रश्नप्रति आक्रोशित हुँदै गैर जिम्मेवार जवाफमा उत्रिए। उनले सांसद शाहका प्रश्नलाई मनमा रहेका घृणा भनेर हेपे। संसद जस्तो गरिमामय स्थानमा यस्तो भाषा राख्दा तपाईलाई के लाभ भयो भन्दै प्रतिप्रश्न गरे। वैदेशिक रोजगारीमा गएका 70 लाख युवाहरू आफू सरकारमा आएपछिका 7 महिनामा गएका हुन्, के म म्यान पावर व्यवसायी हो भनेर उल्टो प्रश्न गरे। ओलीले शाहका प्रश्नमा खासै जवाफ दिनु नपर्ने बताएर पन्छिए।
मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन, किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो?
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्।
ओलीकै भाषामा संसद जस्तो गरिमामय स्थलमा प्रधानमन्त्रीले व्यक्त गर्ने हप्की दप्कीको भाषा समेत स्तरहीन थियो भनी आलोचना भयो। तर आलोचनाले उनलाई छुँदैन। ओलीले पूर्व अर्थमन्त्री वर्षमान पुनलाई पनि सोही प्रकारले जवाफ दिए। अर्थतन्त्रको चिन्ता लिनु अघि आफू अघिल्लो सरकारमा अर्थमन्त्री हुँदाका बखतको अवस्थामा फर्किन आग्रह गरे। पुनले देशको अर्थतन्त्र झन कमजोर भइरहेको तर सरकार भने अध्यादेश ल्याएर रमाइरहेको भन्दै प्रश्न उठाएका थिए। ओलीले पुँजीगत खर्च कम भएको स्वीकार गर्दै पूर्व अर्थमन्त्री वर्षमानको पालामा भन्दा बढी नै रहेको जवाफ दिए।
असारमा धान नरोपेपछि मङ्सिरमा धान नफल्ने भन्दै अहिलेको अर्थतन्त्रको सङ्कट हुनुमा अघिल्लो सरकारको गतिलाई नै दोष दिए।
सम्मानित प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने, नरोपेपछि त फल्ने कुरै भएन नि। अघिल्लो सरकारका नीति खर्चका प्राथमिकतालाई अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो हुँदैन। तर अहिले हामी कानुनमा भएका अप्ठ्याराहरूलाई पनि हटाएर अर्थतन्त्रलाई सुधार्ने, लगानीको वातावरण बनाउने, उत्पादन बढाउने काम गरिरहेका छौँ।
यसैगरी पूर्व मन्त्री प्रकाश ज्वालालाई पनि ओलीले ना जवाफ पार्ने गरी जवाफ फर्काए। कंग्रेस माओवादी गठबन्धन सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका ज्वालाले ओलीले नै विगतमा तामझामका साथ सुरु गरेको 165 रणनीतिक सडक र पालिका अस्पतालहरू अलपत्र रहेको बारे प्रश्न उठाएका थिए। जवाफमा ओलीले आफू मन्त्री भएका बेला किन गर्नु भएन भन्दै ज्वालालाई प्रतिप्रश्न गरे।
सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? प्रधानमन्त्रीज्यू, सिद्धबाबा सुरुङमार्गको ब्रेक थ्रुलाई सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुभयो, तर अघिल्लो सरकारको बेलामा ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउन सरकार किन उदासीन छ?
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
गत असारमा प्रधानमन्त्री बनेका ओलीले अधिकांश समय विपक्षी दल र पूर्ववर्ती सरकारमाथि विषवमन गर्दैमा बिताएका छन्। साथै कंग्रेस एमालेको सरकार नढल्ने र अर्को चुनाव समय जाने स्पष्टीकरण दिँदैमा सरकारका 7 महिना बितिसके। माघ 30 गते एक कार्यक्रममा पनि उनले कंग्रेस एमालेलाई हात्तीको संज्ञा दिँदै विपक्षी दलहरूको मोर्चाबन्दीलाई स्यालहरूको मोर्चा भनेर उडाए। तर हात्ती सत्तामा आएर के फरक भयो यसको जवाफ दिन भने सकेनन्।
मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न पाउँछ।
आफूलाई कामै नगरी उत्कृष्ट दावी गर्न र दोष जति विपक्षी र अघिल्ला सरकारमाथि थोपर्दैमा ओलीका हरेक दिन बित्ने गरेका छन्। तर वर्तमान सरकारको कमजोरी स्वीकार्न भने सकेनन्। माओवादीलाई बोकेर पार नलाग्ने भएकै कारण कंग्रेस एमालेको 2/3 बहुमतको सरकार बनेको दावी गर्दै आएका प्रधानमन्त्रीले यसबीचमा अघिल्लो सरकारको भन्दा के नै फरक चमत्कार गर्न सके भन्ने जवाफ दिन सकेका छैनन्।